जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले बाइबलको वचन लोगोस् र रेमा नामक वचन लिएर आएको छु र यूहन्नाको पुस्तक 6 अध्यायको 63 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यो खण्ड हुनेछ ख खण्ड 63 पदको। यस खण्डमा प्रभु येशूले यस्तो भन्नुभयो, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको जो लिखित वचन छ त्यसलाई लोगोस् भनेर ग्रिक भाषामा भनिएको छ भने जो लेखिएको वचनलाई परमेश्वरको आत्माबाट हाम्रो हृदयमा प्रकाशित बनाइदिनुहुन्छ त्यो वचनलाई चाहिँ रेमा भन्ने चलन छ। र लोगोस् जो वचन छ यो चाहिँ सामान्य प्रकारले एउटा संविधानमा यसो गर्नु यसो नगर्नु भन्ने प्रकारले भनिएको वचन हो। तर जब परमेश्वरको इच्छा त्यस कुरामा पार्टिकुलर समयमा यानि कुनै पनि तपाईँको अवस्थामा उहाँले कुनै पनि वचनबाट तपाईँलाई सुरक्षा दिने कुरा भयो, कुनै पनि वचनबाट तपाईँ मार्फत तपाईँ सम्बन्धीको कुनै पनि उद्देश्य परमेश्वरले पुरा गर्नुहुने भयो, त्यो समयमा जो तपाईँको हृदयमा पवित्र आत्मा परमेश्वरबाट वचन बोल्नुहुन्छ त्यो वचनलाई चाहिँ रेमा भनेर भनिन्छ। र हामीले सामान्य लेखिएका सबै वचनहरूलाई परमेश्वरको इच्छा नबुझी प्रयोग गर्न कोसिस गरेको खण्डमा त्यस अवस्थामा लोगोस् पुरा भएको देखिँदैन। र यस अवस्थामा कति मानिसहरूले चाहिँ शङ्का पनि गर्न सुरु गर्दछन्, खै त परमेश्वरको वचनमा यो लेखिएको छ, मैले यो गर्नको लागि प्रयास गरेँ तर भएन भन्ने जस्तो हुँदछ। तर तपाईँले पवित्र बाइबलको वचनलाई निचोडमा बुझ्नु भएको खण्डमा जब वचन रेमामा परिणत हुँदछ त्यस समय परमेश्वरले आश्चर्यको कर्म गर्नुभएको देखिँदछ। उदाहरणको लागि हामीले पत्रुसको जीवनलाई हेर्न सक्दछौँ। एकपटकको कुरा हो, प्रभु एक्लै प्रार्थना गर्न जानुभयो र चेलाहरू चाहिँ नाउमा चढेर उहाँहरू यात्रा गरिराख्नु भएको थियो र बिहानको करिब 3 बजीतिर होला प्रभु पानीमाथि टकटक हिँड्दै आउनुभयो। त्यस समयमा सुरुवातमा त चेलाहरूले सम्झे कि प्रभु चाहिँ भूत हुनुहुन्छ भनेर उनीहरू आत्तिन थाले। तर प्रभुले भन्नुभयो, नडराओ, म नै हुँ। त्यस समयमा पत्रुसले कराएर भनिहाल्नुभयो, प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई आदेश दिनुहोस्, म पनि पानीमाथि हिँडेर आउनेछु। अनि प्रभुले भन्नुभयो, पत्रुस तिमी आऊ। त्यस समय उहाँ पानीमाथि हिँड्नुभयो। तपाईँले मत्तीको पुस्तक 14 अध्यायमा यो कुराहरू लेखिएको पाउनुहुन्छ। र सामान्य रूपमा पत्रुसले लोगोसलाई मात्र लिनुभएको भएदेखि प्रभुको पर्मिसन यानि प्रभुको अनुमति उहाँले लिइराख्नु पर्दैन थियो, किनकि यशायाको पुस्तक 43 अध्यायको 2 पदमा उहाँले भन्नुभएको छ, तिमीहरू पानीबाट भएर जाँदा यानि तिमीहरू नदीबाट भएर जाँदा म तिमीहरूको साथमा हुनेछु र तिमी डुब्ने छैनौ, तिमी अभर पर्ने छैनौ भनिकन उहाँले त्यहाँ भन्नुभएको छ। लोगोस् त त्यहाँ छँदैछ, तर पत्रुसले लोगोसलाई मात्रै प्रयोग गर्नु भएन, तर पत्रुसले रेमा प्रभुबाट नै बोलिएको वचनलाई उहाँले पर्खिनुभयो। र जब प्रभुले पत्रुस तिमी आऊ भनेर चाहिँ भन्नुभएपछि पत्रुस पानीमाथि हिँडेर प्रभुतर्फ जान थाले। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लोगोस् पनि परमेश्वरको वचन नै हो र रेमा पनि परमेश्वरको वचन नै हो। तर परमेश्वरको वचन नै रेमा लोगोस् दुवै एउटै वचन भए तापनि हामीले चाहिँ परमेश्वरको वचन कुन समयमा उहाँ लागू गर्न चाहनुहुन्छ त्यो कुरालाई हामीले पर्खेर बस्नुपर्छ। र त्यस अवस्थामा चाहिँ जब हामीले लोगोस् रेमा भएको देख्दछौँ त्यस अवस्थामा प्रभुले आश्चर्य कर्म गर्नुहुन्छ। यहाँ पत्रुसको जीवनमा आश्चर्य कर्म गर्नुभयो। हामी पानीमाथि हिँड्न कोसिस गरेको खण्डमा हामी डुब्दछौँ। र धेरै वर्ष अगाडि इसाई पत्रिकाहरूले यो लेखेका थिए कि अफ्रिकाका कति विश्वासीहरूले चाहिँ आज हामी प्रार्थना गर्नेछौँ र समुद्रमाथि हिँड्नेछौँ भनेर चाहिँ उहाँहरू नाउँ लिएर जानुभयो र समुद्रमाथि हिँड्न उहाँहरूले कोसिस गर्नुहुँदाखेरि उहाँहरू त्यहाँ डुब्नुभयो अनि फेरि उहाँहरूलाई निकालियो। र त्यस्तै गरेर अर्को घटना साउथ कोरियामा घटेको थियो। 3जना युवतीहरूले चाहिँ पत्रुस पानीमाथि हिँड्नुभयो भन्ने चाहिँ मत्तीको पुस्तकबाट पढ्नुभयो र तिनैजनाले प्रार्थना गर्नुभयो र जब समुद्र बढेर आयो उहाँहरू तिनजनाले हात समात्दा समात गरेर चाहिँ उहाँहरू हिँडेर जानुभयो। उहाँहरू तिनैजनालाई पानीले बगाएर मारिदियो र 3 दिनपछि मात्र उहाँहरूको लास भेटियो।
र यहाँ लोगसलाई उहाँहरूले जस्तो छ त्यस्तै प्रकारले लिन कोसिस गर्नुभयो, त्यो प्रकारले उहाँहरूको जीवनमा काम गरेन। र मर्कुस 16 अध्यायमा प्रभु येशूले भन्नुभयो, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले विषका कुराहरू पिए भने पनि तिमीहरू मर्ने छैनौ भनेर चाहिँ उहाँले भन्नुभयो। तर कसैले डिमोन्स्ट्रेसन यानि प्रदर्शन गर्नको लागि एउटा जादुगरी गर्ने जस्तो प्रकारले चाहिँ म प्रभु येशूको नाउँमा विष पिएँ भनेर चाहिँ पिउनु भयो भने उहाँ मर्नुहुन्छ। यहाँ प्रभुले के विषयमा भन्नुभएको छ त्यो कुरालाई चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ। के विष पिएका व्यक्तिहरू निको भएका छैनन्, यानि प्रभुले बचाउनु भएको छैन? निश्चय नै छ। यहाँ माल्टा टापुमा पावल प्रेरितलाई विषालु सर्पले टोक्दछ, तर उहाँ मर्नुहुन्न र त्यही कुराले माल्टा टापुका मानिसहरू दङ्गै पर्दछन्। र यो वास्तविक घटना, वास्तविक कुराहरूमा चाहिँ जो वचन लोगस चाहिँ रेमा बन्दछ, त्यस अवस्थामा प्रभुले एउटा व्यक्तिको जीवनमा काम गर्नुहुन्छ। तर एउटा मानिसले परमेश्वरको वचनलाई चाहिँ बेग्लै अर्थ लगाएर प्रदर्शन, जादुगिरी यानि यी विभिन्न प्रकारको कुराहरूमा परिणत गरेको खण्डमा त्यहाँ काम नहुन पनि सक्छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले पवित्र बाइबलमा स्पष्ट यो देख्दछौँ, जब लोगस रेमामा परिणत भएको छ त्यस अवस्थामा कामहरू हुँदछ। र लोगस र रेमा राम्रोसँगले बुझ्नको लागि म एउटा दृष्टान्त भन्नु पर्यो। एउटा गाउँमा हुनुभएको आमाले ठुली छोरी रहेछ, सानो छोरा रहेछ। छोरा चाहिँ अलिकति चकचके रहेछ र आमा चाहिँ त्यो हाट बजार जानको लागि तयार भएछिन्। र आमाले चाहिँ ठुली छोरीलाई भनेछिन् कि यो चकचके छ, यो गेटबाट बाहिर गयो भने दुइटै खुट्टा भाँचिदिए भनेर चाहिँ आमाले त्यसो भनेर आमा बजार जानुभएछ। त्यो केटी मान्छे घर बढाल्दै रहेछिन् र भाइ चाहिँ बाहिर खेलिरहेको रहेछ आँगनमा। त्यसो गर्दा गर्दा त फ्याट्टै भाइ त गेट नागेर उता बाहिर बाटोतिर लागेछ। दिदी चाहिँले च्याप्पै समातेर लिएर आएर दुइटै खुट्टा ठनक ठनक रडले हानेर भाँचिदिएछन्। भाँचेर चाहिँ बाहिर सिकुवामा नै सुताइदिएछ। भरे आमा फर्केर आउनु हुँदाखेरि त छोराको दुइटै खुट्टा भाँचिएको छ, छोरा नराम्रोसँगले रोइरहेको अवस्थाहरू छ। अनि छोरीलाई ए के भयो यसलाई भनेर सोद्धाखेरि यो गेटबाट बाहिर गयो भने तपाईँले दुइटै खुट्टा भाँचिदिनु भन्नुभएको थियो, मैले त दुइटै खुट्टा भाँचिदिएँ भनेर चाहिँ छोरीले आमालाई उत्तर दिएछन्। त्यस अवस्थामा आमाले भन्छन् कि मूर्ख, मैले त यसलाई बाहिर गएको खण्डमा तँ लगा मात्रै भनेर भनेको थिएँ, तर मैले भनेको वचनको अर्थ चाहिँ यो तेरो भाइ गेटबाट बाहिर गएको खण्डमा तँ लगा, जानु नदे मात्रै भनेको हो, तर तैँले बेग्लै बुझिस्, हेर यो बाबुको दुइटै खुट्टा भाँचेछ, यसले लु अस्पताल जाउँ भनेर चाहिँ लिएर गएछन् अरे। र यहाँ यसो भने जस्तो नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो आमाले यसको दुइटै खुट्टा ठनक्कै भाँचिदिए भनेर भन्नुभए तापनि त्यो चाहिँ लोगस जस्तो हो, तर जो अर्थमा उहाँले भन्नुभएको छ त्यो अर्थ चाहिँ रेमा जस्तो हो। त्यसर्थ बाइबलमा परमेश्वरको निर्देशन, परमेश्वरको अगुवाई सम्बन्धी र हामी कसरी धरतीमा जिउन पर्छ भनेर सामान्य रूपमा यो गर्नु यो नगर्नु भनेर त्यस प्रकारले दिएको छ। तर कुन समयमा कुन कुराहरू लागू गर्नुपर्दछ, यानि कुन वचन आफ्नो जीवनमा लागू गर्नुपर्दछ, त्यो चाहिँ परमेश्वरको इच्छा हामीले बुझ्नुपर्छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। उदाहरणको लागि पवित्र बाइबलमा माग त तिमीहरूलाई दिइनेछ भनेर चाहिँ मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा लेखिएको छ। अब एकजना प्रभुलाई विश्वास गर्ने व्यक्ति जाँदै गर्नुहुँदाखेरि देब्रे साइडमा चाहिँ एउटा ठुलो महल देख्नुभएछ, अनि त्यहाँ चाहिँ ठुलो अगाडि चाहिँ बगैँचा पनि देख्नुभएछ। वाह, कस्तो मजाको महल घर रहेछ, म प्रभुलाई मागेँ, अब उहाँले मलाई दिनुहुन्छ भनेर चाहिँ त्यो घरलाई उहाँले घुँडा टेकेर माग्नुभयो भने उहाँले निश्चय पनि त्यो घर दिनुहुन्न, किनकि त्यो घर उहाँको होइन, त्यो घर अर्काको हो। र बाइबलको अर्को वचनमा तिमीहरूले अर्काको सम्पत्तिमा लोभ नगर भनेर पनि त्यहाँ भनिएको छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि कुरा तपाईँको हृदयमा एकदमै प्रगाढ प्रकारले परमेश्वरको वचन यानि लेखिएको बाइबलको वचन लोगस चाहिँ एकदमै शक्तिशाली भएर प्रकाशित भएर चाहिँ खडा भएको खण्डमा तपाईँले थाहा गर्न सक्नुहुन्छ कि यस कुरामा चाहिँ प्रभुको इच्छा रहेछ भनेर। जसरी एकपटकको कुरा हो, एनसिएफ नेपालले इसाई मण्डली सङ्गठनको एउटा ठुलो संस्था हो एनसिएफ नेपाल, त्यहाँबाट 7 जना जति पास्टर बाबुहरूलाई चाहिँ सिङ्गापुरमा एउटा प्रार्थना मिटिङमा पठाउँदै हुनुहुन्थ्यो र मेरो नाम पनि छानिएको थियो। तर त्यस समय मेरो पासपोर्टको समय सकिएको थियो।
र त्यसै समय सरकारमा पनि पासपोर्ट प्रिन्ट आउट सकिएको कारणले गर्दाखेरि करिब एक वर्ष जस्तो पासपोर्ट रोकियो र मैले कुनै पनि हालतमा म त्यहाँ जान सक्दिनँ भन्ने चाहिँ कारणसँग मलाई त्यो लाग्यो। तर म भित्र परमेश्वरको लोगोस् वचन यस्तो प्रकारले प्रकाशित भएर रेमा भएर उठ्यो कि तँ पक्कै जान्छस् भन्ने प्रकारले म भित्र त्यसरी उठिरहेको थियो। र पछि गएर प्रभुले आश्चर्य कर्म गर्नुभयो, मेरो पासपोर्ट बन्यो र म त्यो प्रार्थना सभामा जान सकेँ। र यो प्रकारले जब परमेश्वरको वचन चाहिँ प्रकाशित हुँदछ र रेमा बन्दछ, त्यो समयमा प्रभुको इच्छा रहेछ। अब प्रभुको इच्छा कुनै पनि कुराहरूमा छ भने त्यहाँ मलाई कुनै हालतमा रोकिँदै रोकिँदैन, यानि प्रभुले आफ्नो इच्छा पुरा गरेरै छोड्नुहुन्छ भन्ने कुराहरूमा हामी निश्चित हुन पर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलको वचन लोगोस् जो परमेश्वरको इच्छा त्यहाँ छ, त्यहाँ परमेश्वरको निर्देशन छ, त्यहाँ परमेश्वरको अगुवाई सम्बन्धी लेखिएको छ। तर सबै मानिसले यो कुराहरू बुझ्न गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले नयाँ मानिसहरू जसले प्रभुको वचन पढ्नको लागि इच्छा गर्नुहुन्छ, यानि प्रभु सम्बन्धी इच्छा राख्नुहुन्छ, उहाँहरूलाई बाइबल दिनको सट्टा बाइबल सम्बन्धी लेखिएको पुस्तिकाहरू दिनु उचित हुँदछ। किनकि बाइबलको वचन चाहिँ एउटा कोड भाषा जस्तो नै हो। कोड भाषा भन्नाले 0 देखि 9 सम्मलाई कोड अङ्कहरू हो भनिकन चाहिँ गणितले भन्दछ। जसरी 0 देखि 9बाट नै खरबौँ खरबौँ खरबौँसम्मको पनि त्यहाँ हरिसापहरू हुन सक्दछ भने जस्तो नै पवित्र बाइबलको जो लिखित परमेश्वरको वचन छ लोगोस्, यो चाहिँ कोड भाषा जस्तो हो। यहाँबाट धेरै कुराहरू त्यहाँ पछाडि स्पष्ट हुँदछ। जसरी 0 देखि 9 सम्मको लागि संसारको नै सारा हरिसाप गर्न सकिन्छ भने जस्तो नै त्यहाँ परमेश्वरको वचन पनि कोड शब्दहरू हुन् र नयाँ मानिसले त्यो शब्दहरू यानि बाइबल पढ्नु हुँदाखेरि उहाँहरूले नबुझ्न पनि सक्नुहुन्छ र उहाँहरूले ठिक अर्थलाई गलत अर्थ पनि लाउन सक्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लोगोस् पनि परमेश्वरको वचन हो, रेमा पनि परमेश्वरको वचन हो। तर लोगोस् चाहिँ लिखित परमेश्वरको वचन हो, तर रेमा चाहिँ प्रकाश पाएको परमेश्वरको वचन हो। जब तपाईँले बाइबल पढ्दै जानुहुन्छ, बाइबल पढ्दै जानुहुँदाखेरि त्यो पदहरूमा कुनै पनि पद जब तपाईँको हृदयमा एकदमै शक्तिशाली भएर आउँदछ, त्यस समय तपाईँले परमेश्वरको इच्छा मेरो जीवनमा यो रहेछ र यो पदबाट प्रभु मसँग रेमा भएर बोल्दै हुनुहुन्छ भनेर चाहिँ यस प्रकारले लिन सक्नुहुन्छ। र सजिलो भाषामा लोगोस् र रेमालाई बुझ्नको लागि लोगोस् चाहिँ चामल जस्तो भनेर तपाईँले मान्नुहोस् र रेमा चाहिँ भात जस्तो मान्नुहोस्। चामललाई तपाईँले सिधै खानुभएको खण्डमा तपाईँको शरीरलाई बिगार पनि गर्न सक्दछ, तर त्यही चामललाई जब तपाईँले पकाएर खानुहुन्छ तपाईँको शरीरलाई स्वास्थ्यकर बनाउँदछ। म सानो हुँदाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चामल चोरेर खाने गर्थ्यौँ। त्यस समय पैसा रुपियाँहरू त्यस्तो चक्लेट किन्ने हुँदैन थियो, तर चामल फ्वाक्कै मुखमा हाल्दाखेरि गुलियो गुलियो हुन्थ्यो। त्यसरी चाहिँ हामी चामल चोरेर खान्थ्यौँ। तर चामल त्यसरी खाँदा खाँदा चाहिँ जुका पनि पर्दथ्यो र कहिलेकाहीँ त आमाको हातको कुटाइ पनि खाइन्थ्यो। तर त्यही चामललाई जब आमाले पकाएर दिनुहुन्थ्यो त्यसले चाहिँ बिगार गर्दैनथ्यो। र लोगोस् पनि परमेश्वरको वचन नै हो, रेमा पनि परमेश्वरको वचन नै हो। तर लोगसलाई तपाईँले चामल जस्तो गरेर लिनुभयो भने तपाईँले रेमालाई चाहिँ भात जस्तो प्रकारले सम्झिनुहोस्। र जब लोगोस् रेमा हुन्छ तपाईँको जीवनमा आश्चर्यकर्म हुन्छ। र मैले आज बाइबलको वचन लोगोस् र रेमा भन्ने विषयमा सानो समयमा तपाईँहरूलाई केही बुझाउनको लागि कोसिस गरेको छु। मलाई विश्वास लाग्दछ तपाईँहरूले केही कुराहरू चाहिँ निश्चय नै बुझ्नुभयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।